विदेश जान खोजिरहनु भएको छ, यी कुरालाई ध्यान दिनुहोस्। पहिलो कुरा त तपाईँ विदेश जान खोजिरहनु भएको छ भने तपाईँको जन्मकुण्डली जन्ममिति अनुसार विदेश यात्राको योग प्रबल छ कि छैन र विदेश यात्राको समय आएको छ कि छैन त्यो चाहिँ क्लियर हुन जरुरी छ। र तपाईँको जन्मकुण्डली अनुसार राशि अनुसार यदि विदेश यात्राको योग आएको छैन भने तपाईँको पैसा पनि नाश हुन्छ, समय पनि बर्बाद हुन्छ र पढाइ पनि बिग्रिन्छ र मानसिक तनाव पनि त्यत्तिकै बढ्छ। त्यसकारणले आफ्नो जन्मकुण्डली अनुसार आफ्नो विदेश यात्राको योग छ कि छैन, राशि अनुसार गोचर अनुसार यो वर्ष राम्रो छ कि अर्को वर्ष राम्रो छ कि, ब्याचलर पढ्न जाने कि मास्टर डिग्री पढ्न जाने कि भन्ने कुराहरू सबै तपाईँको ग्रह दशा अनुसार थाहा हुन्छ। त्यसकारणले आफ्नो जन्मकुण्डलीमा लग्न भाव, नवम भाव, द्वादश भाव अनि कर्म भावको यो ग्रहमा बसेका यो युति सम्बन्धहरू शुभ योग अशुभ योगले नै तपाईँको विदेश फाप्ने नफाप्ने, विदेश जाँदा राम्रो नराम्रो भन्ने कुरा निर्णय लिन सकिन्छ। त्यसकारणले कमसेकम मेरो विदेश भिसा लागेन, यात्रा लागेन, के अरे यात्रा भएन, मेरो पैसा मात्रै बर्बाद भयो, समय मात्र सक्यो, पढाइ बिग्रियो भन्नुभन्दा कमसेकम योग्य जान्ने गुरुलाई, अनुभवी गुरुलाई विदेश जानुभन्दा अगाडि, प्रोसेस गर्नुभन्दा अगाडि एकचोटि तपाईँले आफ्नो जन्मकुण्डली हेराएको भए यी समस्या आउँदैन थियो। त्यसकारणले तपाईँको जन्मकुण्डली अनुसार जन्ममिति अनुसार चाहिँ तपाईँ विदेश अहिले जाँदा राम्रो कि नराम्रो, डिपेन्डेन्टमा जाँदा राम्रो कि एक्लै जाँदा राम्रो, कुन दिशा राम्रो, कुन अनि त्यहाँ पिआर पाइन्छ कि पाइँदैन, कुन देश फाप्छ, कुन पढाइ गर्दा राम्रो, अनि तपाईँले त्यहीँ विदेश गरेर त्यसमा पिआर पाउनुहुन्छ कि पाउनुहुन्न, बाबुआमालाई त्यहीँ लान सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँ गएर बिमारी हुनुहुन्छ कि हुनुहुन्न, अनि त्यसपछि तपाईँले उहाँ गएर धन सम्पत्ति कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा यी बाबुआमाले पठाउनु पर्छ, अथवा तपाईँको विदेश त्यो देश नफापेर अर्को देश जानुपर्छ कि, कति वर्ष कुन देशमा बस्छु भन्ने कुरा तपाईँको जन्मकुण्डली अनुसार चलेको ग्रह दशा अनुसार सबै कुरा क्लियर हुन्छ। त्यसकारणले विदेश योगको बारेमा अलिकति क्लियर भएर मात्रै विदेश प्रोसेस गर्नुभयो भने तपाईँलाई समस्या आउने हुँदैन। र अर्को कुरा, विदेश हामी किन जान्छौँ भन्दा कि धन कमाउन जान्छौँ कि चाहिँ पढ्न जान्छौँ। त्यसकारणले अहिले वर्किङ भिसामा जाँदा राम्रो कि अथवा तपाईँ अहिले स्टुडेन्ट भिसामा जाँदा राम्रो कि भन्ने कुराहरू पनि तपाईँको लागि त्यो कुरा यी कुराहरूले पनि धेरै अर्थ राख्छ। अर्को कुरा, तपाईँको अब विदेश गइसकेपछि विदेशमै बसेको केटी अथवा विदेशी केटीसँगै नै बिहा हुनेछ कि अथवा स्वदेशको केटीसँग बिहा हुनेछ कि भन्ने कुराहरू पनि तपाईँको जन्मकुण्डलीबाट थाहा हुन्छ। त्यसकारणले आफ्नो राशि अनुसार ग्रह गोचर अनुसार विदेशको योग परेको छ कि छैन भन्ने कुरा पहिला क्लियर हुनु पर्यो, नत्र विदेश गइसकेपछि पनि समस्या आउन सक्छ र विदेश चाहिँ को भिसा नलाग्ने सम्भावना धेरै हुन्छ। तपाईँको विदेश यात्राको योग आएको छैन भनेका तपाईँले 5-7 चोटि जतिचोटि प्रयास गरे पनि विदेशमा चाहिँ विदेशको यात्रा हुँदैन। र राशि अनुसार विदेश फाप्ने नफाप्ने भन्ने चाहिँ हुँदैन, तर मेष राशि, कर्कट राशि, तुला राशि र मकर राशि चाहिँ चर राशि भएको हुनाले यी राशिहरू चाहिँ बढी हिँडडुल गर्ने र यात्रा प्रेमी भएको हुनाले र यिनीहरूको कर्म चाहिँ भाग्य परिवर्तन बढी भइरहने हुनाले चाहिँ यी राशिहरू बढी छिटो विदेश योग बन्छ। तर राशि अनुसार विदेश सबै राशिलाई विदेश फाप्छ, तर आफ्नो जन्मकुण्डलीमा ग्रह दशा राम्रो चल्यो अथवा विदेश भावसँग सम्बन्धित ग्रह दशा चल्यो भने विदेश जाँदा हुन्छ है।